ढोक्नु नि पर्छ ल जस्तो।
म उठिनु होला।
कता स्पिन हेर ल।
ल।
ला उयो त भएन।
ऊ झ्याल चाहिँ होला क्या ढोका।
हावा हावा
पाइप बनाएको।
कालो भयो त।
सुख शान्ति होस्। पसल रोग जाओस्, दशा शान्ति होस्, छोरा दादा होस्, छिटो होस्, सबैको माग्ने भएर काम गरोस्, यताको सबै कुराहरू पुगोस्।
समाउनु यहाँ यसरी समातेर खिच्नु ल, यसरी समातिदिनु यहाँबाट है, समात्नु ल, त्यसम्म हात गल्ला।
अर्को चाहिँ खै एउटा बिर्सेछु त हौ म यो त।
अब चमा उठ्नुहुन्छ नि, चमा उठाउनु यस्तै हुन्छ, खेदाउने हो।
ला हावा हुन्डरी पो आयो त।
हावा हुँदैन त, डाङ डाङ उठ्नु पऱ्यो त। आमामा, कस्तो अँध्यारो, पानी आउने रहेछ।
अब झ्यालै नलाइजाने होइन, लगाएको छैन। आज झ्याल लगाएर लाग्छ,
लगाएको।
मेरो त खोलेको।
मैले लगाइदिएँ।
देखेको छ, हात गल्यो।
पानी।
वेट गर न।
गर्दै काम लु भागेको लु बस तिमीहरू नै।
बसिहाल्छ।
तिन दाजुभाइ बस, उतापट्टि फर्क कान्छा।
भाइको हात गल्यो भने चमाले समाइदिनु, भिडियो खिचिरहेको छ, समाइदिनु।
देखिरहेछ।
हात गर भाइ। गर भने
झन्डा भएको
शान्ति होस्, मासुलाई गर्व होस्, माथि झुला नहोस्, टिका होस्, माथि पुरा भएर जाओस्, सबैको कामहरू सक्सेस होस्,
नजाने सफरकटी जानु बिहानै जाउँ होला नि।
चाहेको सबै पुरा होस्,
मलाई लागोस्।
यत्रो पानी आयो।
बिहान जाने
आशीर्वाद लागोस्।
बिहानै त भन्नु
जय बजरङ प्याप्तै।
घर पनि जाने, फेरि हाम्रो गाडी रिजर्भ गरेर चमा हाम्रो टिका लाउनु आउँदै हुनुहुन्छ त्यही गाडीमा। अनि
ए भोलि आउनुहुन्छ?
झ्याल लगाउनु झ्याल लगाउनु पर्छ, पानी आयो।
झ्याल लाउनै पर्छ, सेकुवाको गन्ध मात्रै आउँछ।
त्यहाँदेखि लागेन किन
कति वर्षपछि दसैँ।
धेरै वर्ष भयो होला नि, हजुरआमा हजुरबा हुँदा लगाएको थियो।
ए अनि हजुरबा हजुरआमा हुँदा भनेको त अनि हजुरआमै।
कति वर्ष भइसक्यो? 18 वर्ष भइसक्यो।
तिमी यता आऊ न, त्यो झ्याल बन्द गर न।
18 वर्ष भयो।
यो हाम्रो अगस्त जन्मदिन।
ल अँ।
फेरि कान्छा फेरि। कान्छाले टिका लगायो हो, मामुले लगाइदिनु भयो।
सबै कुरा भएर जाओस्।
चस्मा लगाएको होला नि हुन्छ।
हुन्छ।
चस्मामा लाग्छ।
किन
टाउको दुखेर चस्मा पाउडर लगाएको।
टाउको दुखेर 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 जहिले स्कुलमा अन्त गएर त कति पावर गयो।
त्यो मोबाइल धेरै हेरेर पनि होला हौ। यो सबिनाको छोरो चाहिँ त्यस्तै छ त, पाउरोलाई चस्मा लगाएको।
बेबी कहाँ छ हेर है, बेबी फेरि पानी खेल्नु खोज्छ है।
यही छ, कता गयो सानो भाइ?
अहिले यहीँ थियो त,
बच्चाहरू।
बाहिर गयो होला भाइ, उता बाहिर गयो, कता गयो?
खै सानो भाइ, सानो भाइ खै?
जमरा त कान्छाभन्दा अग्लो रहेछ हौ।
घाउ हुँदा कि पानी अग्लो भएर आएको।
है कान्छा, तिमीभन्दा अग्लो रहेछ जमरा।
जमरालाई छुटेछ।
अँ।
जय मङ्गलकाली वज्रकाली कपालिनी दुर्गा क्षेत्रकाली
नमस्ते।
दुर्गा भवानीको प्रसाद लगाएर सुख शान्ति होस्, राम्रो होस्, सबै चिताएको पुगोस्, सफलता हुँदै जाओस्।
धन्न कुमारीले बचाए। कुमारीले बचाएन, फसाएछ।
उनको कामनाहरू पुरा पुरा हुँदै जाओस्, सम्पत्ति अगाडि बढ्दै जाओस्।
हे भगवान, के हो यो?
छोराछोरीहरूको भलो हुँदै दुनियाँमा साथ दिइरहन्।
अचम्मै भयो त। हेर्दा हेर्दै कुरो यहाँ पुगिसक्यो। अब त केही गर्नै पर्छ। त्यो मेनुकालाई मेरो नबनाई कहाँबाट छोड्छु म?
लगाएर।
सबैभन्दा पहिले मेनुका मेरो कसरी भइजान्छ त्यो सोचिचालुङ्गा त्यो।
चोर पक्राउपछि जाजरकोट हत्याका दोषी पक्राउ।
नमस्ते।
एक्लै आउँछ कि नाना चाहिँ?
दुर्गा भवानीको प्रसाद लगाएर सुख शान्ति होस्, सब परिवारमा सफलता हुँदै जाओस्,
ढिलो भयो।
ढिलो हिँडेको बाबु।
जे काम जेमा हात लगाए पनि सफल हुँदै जाओस्, राम्रो हुँदै जाओस्।
पशुपति नजिक बागमतीको पुलमुनि चोरले फालेको चोरिएको खाली झोला फेला परेपछि पशुपति क्षेत्रमा अनुसन्धान केन्द्रित गरेका अनुसन्धान अधिकृत प्रहरी इन्सपेक्टर विजय बहादुर शाहीले यो सफलता हात पारेका हुन्।
भगवान् दुर्गा माताको आशीर्वादले सधैँ राम्रो सफलता भइरहोस्।
नानीलाई पनि ठगी
खै त नि नातिनी माथि
बिरामी भएर।
मैले नै
बिरामी भयो,
पनि छैन।
4 महिना भयो,
मैले
फेरि जाने होइन।
अनि हामी दुईजना मजाले थाइल्यान्ड जाने।
ठुलो नानी
जय मङ्गलकाली वज्रकाली कपालिनी दुर्गा क्षमा
सुक्ख केही नभए
धेरैजना भेट हुन्छ,
अन्त
चिन्नु पनि पो गाह्रो पर्छ।
गाह्रो हुन्छ नि।
मामाहरू
होस्।
रूप पनि पूर्वेली भाषा बोला, म आफ्नै भाषा।
म दुर्गा भवानीको प्रसाद लगाएर सुख शान्ति होस्, राम्रो होस्।
ल अब हेर्नुहोस्, जहाँबाट बोले नि फर्स्ट डिग्री, थर्ड डिग्री, फाइभ डिग्री जे लगाए पनि आउने कुरो त्यही हो।
धेरै धेरै सम्पत्ति कमाइसक्यो, कमाउँदैछ, अझै कमाउने दिन आओस्,
चोरेको हो, मारेको होइन।
सन्चो सुविस्ता होस्। भगवान्को कृपाले सदा सब परिवारमा चिताएको पुगोस्।
दही उयोहरू लगाइदिनु है, दही उयोहरू लगाइदिनु, त्यो लगाइदिनु चन्दन।
अलिकति हाल्दैछु। अलि
हुन्छ आऊ बाबु।
जेठो नाति त बाटोमा कहीँ भेट।
रातभरिको हाम्रो नि पाहुना हिँड्ने बेलामा आउनुभयो।
दुर्गा भवानीको प्रसाद लगाएर विद्या आओस्, तिमी
अँ, यस्तो हुन्छ चाडमा त।
को यो हिँड्ने बेला आएको?
उन्नतिमा वृद्धि पर्ने होस्,
कहाँ पाखुरीबासदेखि आउनुभएको कि
पाहुना
राम्रो होस् नाति, राम्रो
कहाँदेखि आउनुभएको? लेटाङ जानुभएको?
हामी लेटाङदेखि
हातको सब दुःख सब होस्।
बस्नु।
अर्को नातिलाई पनि लगाइदिइहाल्छ कान्छो दाजुलाई। कान्छो बिहान के अरे सानोमा कति चकचके थियो है, अहिले त सजल भयो।
ज्ञानी भयो ज्ञानी नि त।
अब जयन्ती मङ्गलकाली वज्रकाली कपालिनी दुर्गा क्षमा शिवा नमस्ते।
अहिले त ज्ञानी छ नि। अब भाइहरू चकचकै भइगयो नि। अर्को सानो चाहिँ मात्रै छ, अर्को चाहिँ त्यस्तो हुँदैन।
ठुलो
अर्को त्यस्तो छैन, सानो चाहिँ धेरै।
बुद्धि ज्ञान बुद्धि आओस्,
सानो पनि अस्ति अस्ति भन्दा चाहिँ अलिक उ भएको छ। अब त त्यो कच्छा सच्छा बोकेर कहिले यता लडाइदिने, कहिले कता लडाइदिने।
भगवान्को कृपाले सन्चो सुविस्ता बसोस् घरमा।
अँ होइन, आरीमा राखेको थियो कि कहिले कता लगेर लडाउने, पानी खेल्ने गरिबस्थ्यो।
के खाँदैन के?
अहिले त ज्ञानी भएको छ। अहिले त बोक्दैन त्यति साह्रो।
बस्नु माथि।
हुन्छ बाबु। ठुलो बुवाहरू यतै हुनुहुन्छ?
को?
दाजु यतै हुनुहुन्छ?
अँ, अस्ति दसैँ।
कहिले आउनुभएको?
ए काका हुनुभयो? काका हो?
काका।
ए म त ठुलो बुवा भयो जस्तो भएको
काका।
काका अस्ति आउनु।
काका।
अहिले अनि भान्जाहरू पनि यतै हुनुहुन्छ? भान्जाहरू पनि यतै हुनुहुन्छ?
भान्जाहरू अँ
दाजु मात्रै आउनुभएको कि उता
आइरहेको छ, छोरा बुहारी
उता जानुभएको थियो नि त पहिला।
ससुराली गएको आज।
अनि काका त भर्खर आउनुभयो।
अहिले भर्खर आउनुभएको।
मेरो दाजुहरू इन्डियाबाट आएको, उताबाट आएको दाजुहरू उता ससुराली गएको काम गरेर।
पानी उता अघि हिउँदा हिउँदा गएको पानी चाहिँ आएन।
अहिले सानो पानी आएछ यहाँ।
अहिले त यता त मजाले पो पानी आयो।
पानी डह्रो पऱ्यो
उता त आयो गएको छैन पानी चाहिँ।
हिलो थियो।
गुड मर्निङ धरान। यो मेरो धरानको मामाले गएको छतबाट लिएको सानो स्न्याप। मर्निङ टाइम बिहानको 6:30 गएको छ। त्यति बेला म लिँदैछु यो क्लिप। हिजो पानी परेकोले आज एकदम मौसम सफा छ, राम्रो छ, सफा धरान, राम्रो धरान, हाम्रो धरान रमाइलो छ। धरान एकदम राम्रो छ। माथि नाम्चे डाँडा छ, माथि झिलिमिली पल्लो डाँडा नाम्चे हो भन्ने कुरो हिजो पाजुले भनेर थाहा भयो। यो तलतिरको यो बकरकोट लाइन सेकुवाको लाइन हो। यो बेलुका भएपछि यहाँनिर सेकुवा खानै जानु पर्दैन, आफ्नै नाकमा बास्ना आइदिन्छ सेकुवाको हरहर। बकरकोट लाइन हो। यो बिचको मान्छे चाहिँ मै हो। फेरि मेरो पनि तपडा देखाइदिनु पऱ्यो। यहाँनिर मैले एउटा यस्तो चिज देखेको छु कि साग धरानमा साग यस्तो राम्रो रहेछ। हाम्रो मामाले छिमेकको उहाँ टिप्दै हुनुहुन्छ, उहाँ बिचले यस्तो राम्रो साग छ कि वाह, गोड्दै हुनुहुँदो रहेछ। तुलसी यस्तो छ। मामाको घर धरान। त्यति बेला म लिँदैछु यो क्लिप। हिजो पानी परेकोले आज एकदम मौसम सफा छ, राम्रो छ, सफा धरान, राम्रो धरान, हाम्रो धरान।
ए यति खान यहाँ सबै बस्ती नै छ, बधाईहरू छ, यो छ फेरि अलग्गै।
बोक्न सक्दैन अरे नातिले, सक्दिनँ भन्छ।
अनि यो मिठो छ, मिठो माना खाँदैछु।
मम्मी दुना छ गाई?
त्यो एउटा गाई मात्रै।
चोटि लगाइसकेँ।
म एकपालि लगाएको, अहिलेसम्म दुईचोटि लगाएको। अह छैन, पारमा हुँदा पनि मैले लाइन जस्तो लाग्छ।
ए भनेपछि त पहिलो टिका पो रहेछ।
अँ हो, जानिकन म पहिलो टिका हो।
अरू बेला नानी त्यतिकै हो।
भ्याउँदैन।
म जाने।
यता।
कहाँ थियो?
छोरा बिमारी हुनाले कतै हिँड्नु हुँदैन अरे अलि।
के गर्नु हो, यस्तै हो, दिदी पनि अघि लगाइसक्यो अनि
अब दुईजना हुनुहुन्छ, कान्छीसँग त भेटै हुँदैन।
सेम सेम।
बुढी हौ, मभन्दा बुढी भएछ। फेरि काममा छोराहरूले सबै छोडेर लक्षण बुहारीहरूले।
ट्विन्स होला हौ।
होइन, एडिट गरेर यति।
र
कसरी थाहा पाइन्छ? यहाँ पनि छ, यहाँ छ, यहाँ छ।
लाइन बसेको।
हेर नि, यो यहाँ छ, यो यहाँ छ, यो फुल काटेको छ।
नातिहरूको पालो आउँदैछ।
कहाँ गएको?
कहाँ गएको आमा?
पलङतिर।
खन्नु पर्दैन, अब सबैजनामा भित्र पैसा।
जेठो अगाडि लागेको छ अनि पाला लगाउनु परेन।
सानो नाति सबै, यो सबैभन्दा सानो।
सबै नाति काकाहरू।
सानो कान्छा चाहिँ के गरेको?
कता हो दाहिने?
यता यता।
म त बिर्सिहाल्छु।
सबैभन्दा सानो मान्छे चाहिँ के गरेछ? के गरेछ, के गरेछ?
दुर्गा भवानीको प्रसाद लगाइकन भक्ति जाओस्, प्रसादबाट शान्ति होस्, ढुङ्गा छुर्का जल्दो होस्, माटो छुर्का अन्न होस्, थाकेको थाकेको पुरा होस्, सधैँभरि निरोगी हुनुहोस्, सुख शान्ति सधैँभरि भइराखोस्। मनले आँटेको चिताएको सबै मनोकामनाहरू पुरा भएर जाओस्। लामो आयु दीर्घायु होस् सधैँभरि। आशीर्वाद दिनु आउँदैन दाजु।
यता चाहिँ दही र ऊ मात्रै हो, अबिर मात्रै हो।
हो, यहाँ सिद्धियो दही पनि, त्यही भएर मैले प्रायः फेरि यस्तै छ के।
नभए के अबिर मात्रै होइन।